फाइनली गाइस, हाम्रो बाइक चाहिँ यहाँ बन्दैछ होइन। मेरो चाहिँ सकल पनि भुत्नीको जस्तो देखिएछ होला होइन।
एकदम एक नम्बर।
मुख बाङ्गो देखिन्छ क्या यहाँनिर चाहिँ। सो त्यही हो, हामी चाहिँ आज टक्क लगाएर भिडियोको लागि भनेर होइन घुम्न जानु लागेको। अब मुन्टो बटारेर बोलेपछि त के बुझ्यो होला र।
अनि मजाले बोल्नु के आउँछ त?
यहाँभन्दा कतिको मजाले बोल्नु क्या यार।
भयो।
भयो भयो। अङ्कलले चाहिँ यहाँ टक्क लगाएर यहाँ चाहिँ अङ्कलले तार फेरिदिन लाउनु भएको छ। अङ्कल छिटो गरिदिनु पऱ्यो कि लास्ट अबेला भइसक्यो। दाइ हो, बिहे भएन?
के गर्ने त?
अब तपाईँको साँच्ची बिहे भएन र?
बिहे भएको भए यहीँ हुन्थ्यो म, बुढी फटाउँथ्यो।
बुढीसँग भयो।
जो पाए त्यसलाई अङ्कल पनि भन्नु भएन चाहिँ अब साथीहरू। हँ? कति होला र दाइ? कति वर्ष हुनुभयो र?
कति भयो हजुरको?
म 20। 20।
एक वर्ष खान्थेँ।
खान्छु। ओए, मलाई चाहिँ त्यस्तो 20-25 वर्षकै देखिन्छ। अनि दाइ कति वर्ष हुनुभयो र?
म?
अँ।
कति होला? गेस गर्नु त।
मेरो गेसमा त्यस्तै 23-24।
24?
25, 25 भन्दा माथि छैन कि माथि हो?
22 हो।
ओ, 22 वर्ष, मभन्दा 2 वर्ष जेठो हुनुहुँदो रहेछ। के अङ्कल भनेको त्यो पनि के फरक फरक पर्दैन अनि।
अङ्कल भन्ने होइन नि त।
के भन्न लागेको रहेछ केटीले त बेलौती खायो खाएन, अब केही पनि भन्दैन, केही पनि।
ए बेलाउती हाम्रो घर पछाडि कति धेरै पाके
लिएर आउनु पर्दैन र?
भन्नु पर्दैन त।
कस्तो र?
राम्रो
सो गाइजहरू, यिनीहरू चाहिँ यता चाहिँ के भन्छ, बाँदर र बाँदरनी हुनुहुन्छ होइन यहाँनिर।
तिम्रो जस्तो ब्रेकअप तिमीलाई के कस्तो गर्नु भयो, म गन्जी लगाएर जान्छु कि म गन्जी लगाएर।
यिनीहरू दुईजना चाहिँ कोठा मात्रै भित्र मात्रै बसेर यस्तो गोरो भयो कि आफू भने यस्तो।
तिमी काम गर्ने पल्टिन्छ हेर न, हाम्रो नेचुरल ब्युटी है, घाममा हिँड्ने यस्तै हो।
के ए।
हामी घाममा हिँड्ने यस्तै हो।
यस ल बाजु ठोकौँ ल, खै यस्तो गरौँ त, कसको हात गोरो रहेछ।
ए तिम्रो भन्दा त मेरो गोरो कति हो कति हो यार, हेर त तिम्रो त पहेँलो बेसारे मात्रै खाए जस्तो।
ए
तिम्रो घाम लाग्यो कि एक दुई महिना घर बस्यो भने राम्रो हुन्छ साँच्चै भने। सन क्रिम लाएर जाऊ न काम गर्दा।
हेत, कसले लाउँछ त्यो सन क्रिम? सन क्रिम मलाई मन पर्दैन यार। म भनेको मलाई भन्छ कि नेचुरल ब्युटी।
सन क्रिम मन पर्दैन, मेकअप नै मनपर्छ होला।
अनि मेकअप मेकअप त फेरि एक्लै फाउन्डेसन ऊ यो त हेर्नु न मेकअप।
नेचुरल ब्युटी हो क्या। ल मेरो फेसमा मेकअप देख्नुभयो ल ल ल ल।
घि मेकअप भएको छ कुन एङ्गलबाट देख्नु पर्छ फेरि
जाऊ उता पछाडि धारा मुख धोएर आऊ जाऊ।
क्रिम चाहिँ लगाएको है मैले, अरू के क्रिम र लिपस्टिक लगाएको, अरू केही पनि छैन।
जेप्टाएर।
अनि त्यो मेकअप होइन,
यस्तो भयो नि त, यस्तो पाऊँ न जाऊँ यस्तो पसलतिर।
क्रिम लाउनु भन्दा अगाडि के के लाउँछ त्यो पनि थाहा हुन्न कि के के लाउँछ थाहा, मोइस्चराइजर अरे के अरे।
मोइस्चराइजर। मोइस्चराइजर भनेको त्यो उस होइन र मेसिनको नाम।
खै पनि के के गर्नु, आफू मेकअप गर्ने परेन।
हे भगवान्।
साइकल किन्न न अब साइकल किनेर टिरिङ टिरिङ घन्टी बजाउने, साइकल किनेर टिरिङ टिरिङ घन्टी बजाउने, तेल
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हाल्न पर्दैन, लाइसेन्स चाहिन्न हाल्नु।
ल त
लाइसेन्स आयो
बाइक त ओइ क्यामेरा चाहिँ क्यामेरा
आउनु त आयो। मम्मी अब लाइसेन्स निकाल्नु नागरिकता निकाल्नु जाने आइतबारतिर।
बाइक त चलाएर हिँड्यो जिन्दगीमा, साइकल चाहिँ ट्राई गरेँ।
म पनि ट्राई गरौँ।
ओइ के हो र?
मैले त ट्राई गर्छ।
गाइस, मैले बाइक त चलाएर हिँड्छु कि साइकल चाहिँ धान्नै धान्नै नसकिने रहेछ।
अब मेरै लाइसेन्स नभए।
यस्तो हुन्छ।
हेलो गाइज, आज चाहिँ हामी जाँदा
तिनजना।
ओइ अँध्यारो देखेछ यहाँनिर चाहिँ डल्ली छ, उसको चाहिँ ताजा ताजा ब्रेकअपहरू प्याचअप भएको यो राख है।
त्यस्तो न,
अनि
त्यस्तो न।
उसको बहिनीले मलाई तेल हालिदिन्छ अरे 1000 रुपियाँको। अनि चाहिँ हामी डाँडा गाउँतिर जान्छौँ। धेरै पछि जान लागेको बाटो कस्तो छ त्यो केही पनि थाहा छैन हामीलाई, जे होस् राम्रै होला। अब बहिनी अगाडि अगाडि हिँड्छ, म चाहिँ भिडियो गर्छु अनि बहिनी लडेको चाहिँ कन्टेन्टहरू देखाउँछु। स्टे ट्युन, लास्टसम्म हेर्नु कसरी लड्छ के गरेर लड्छ त्यो हामी चाहिँ अन्तिमसम्म देखाउँछौँ।
फाइनली गाइजहरू, अब हामी चाहिँ डाँडा गाउँ जानु लागेको छौँ होइन। दुईजना चाहिँ अगाडि गइसकेको छौँ। लास्टै मजा आइरहेछ गाइस, लास्टै लास्टै मजा आइरहेछ आउन चाहिँ होइन। त्यस्तै हो।
गाइज मैले बाटो बिराएँ क्या, मैले चाहिँ बाटो बिराएकै गाइजहरू, त्यही भएर म चाहिँ यहाँ स्लोली स्लोली आइरहेको छु होइन। सो त्यही हो, बाटो फेरि यस्तो रहेछ है, अब के गर्नु, यस्तो बाटोमा त म धेरै चलाउन सक्दिनँ क्या। तिनीहरू आउँदैछ क्या गाइजहरू उताबाट। अब तिनीहरूको भिडियो त म गराइदिइहाल्छु, अब उनीहरू मेरो भिडियो गराउने हो कि होइन यार, बिजोग छ। कस्तो देखेछु गाइजहरू भनौँ है। फाइनली गाइज मेरो मिटर पनि बन्यो होइन, यो मिटर तार पनि बन्यो, त्यही भएर आज सो त्यही भएर चाहिँ मैले भ्लग गराउन पाइरहेको छु, नत्र भए त यहाँनिर मिटर नचल्दाखेरि त गाह्रो हुन्थ्यो नि त मलाई भिडियो बनाउन। अब गाह्रो भन्दा नि अब त्यो मिटरै नचलेको पनि के देखाइराख्नु होइन। सो फाइनली आज चाहिँ यो पनि बनाएँ होइन, यसकै लागि भनेर नि हो मेन कुरो म तलतिर झरेको त। अनि अर्को कुरो चाहिँ यतातिर चाहिँ घुम्ने ठाउँ छ अरे भनेको चाहिँ सुने होइन, अब जाम्दा नि भनेर अब आउन त आइयो, बाटो कस्तो छ है, मैले पनि राम्रोसँग अब मैले पनि यो भर्खर भर्खर चलाउनु सिक्दैछु होइन। अब म त्यस्तो पर्फेक्ट पनि भएको छैन क्या चलाउनलाई, अनि सो लड्न नि सक्छु है बाटोमा। अब I hope कि नलडिकन चलाउने छु। सो त्यही भन्न चाहन्छु साथीहरू। उनीहरू पनि आयो है, उसको त झन् अब दाईको त झन् खुट्टा पनि अलिकति ड्यामेज छ कि, अब दुईजना हिँडिरहेको छन् होइन। सो त्यही हो गाइजहरू, अब जानुपर्ने हुन्छ। अब यिनीहरू त घुइँकेर जान्छ, अब म त्यस्तो स्पिडले जान सक्दिनँ है, गाह्रो छ मलाई। सो त्यही हो गाइजहरू। ल फाइनल्ली अब हामी चाहिँ डाँडा गाउँ जाने भइयो होइन। अब बाटो त यस्तो छ कि अब यत्तिकै माथिसम्म यत्तिकै भयो भने त ठिकै हो कि, अब यस्तो ठुल्ठुलै ढुङ्गाहरू भयो भने चाहिँ अब गाह्रो हुन्छ क्या साथीहरू, गाह्रो हुन्छ यार। म भर्खर सिक्नेलाई त अब जे होस् यतिको चलाएर चाहिँ हिँडेको छु। अब त्यही हो। अब यता चाहिँ पुरै पिच गर्नको लागि पुरै रेडी गरेको राखेको रहेछ होइन, यो सामानहरू पनि बाटो बाटोमा। अब यहाँसम्म त बाटो राम्रै रहेछ कि, अब माथि माथि पुगेपछि चाहिँ नराम्रो नहोस् भन्ने मेरो चाहना। सो त्यही हो साथीहरू। सो होइन, सो गाइज यता भ्यू चाहिँ यस्तो बब्बाल रहेछ है, वाउ। यतातिर चाहिँ ओ नाइस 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 गाडी आएर रहेछ क्या। हाम्रो गाडीवाला भैयाले नि अब हरन बजाइन्छ के। ल ठिक छ। ओ पुरै धुलो रहेछ क्या म्याकुरी त, बाटो त बब्बाल रहेछ नि। ओ यस डल्लीलाई चाहिँ खोक्का देखियो के, डल्लीलाई मेरो साल लडेर हिँडेछ म्याकुरीले होइन गाइजहरू। बाटो चाहिँ यतातिर बब्बालै रहेछ क्या, अब मासतिर गएपछि कस्तो छ मलाई पनि थाहा छैन है। सो त्यही हो गाइजहरू। अब पछाडिबाट फेरि यिनीहरूले यस्तो डिस्टर्ब गरिरहेछ नि म्याकुरीहरूले, रिस उठेर आउने के भनाइ लगाइरहेको मलाई थाहा छैन, रोकेर सोध्नुपर्छ यार। ल रोकियो त गाइजहरू। ओए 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 म्याकुरी मैले भने होइन, रनमती रनमती त ब्रेक हाने होइन के, ब्रेक हाने होइन के, यसको उस धेरै भएछ के, गेयर धेरै भएछ के म्याकुरी यार।
त्यही भएर एक दुई गियर खेलाइराख के।
आपकी मन्नतें पूरा हो गए भाइ साहब यार।
त्यो रोडमा त यस्तो गरेर भने यार कति गियरमा
दुई गेयर भयो, यो त ध्वस्तै हुने भयो क्या, यस्तैको ढले पछाडि स्टार्ट हुन गाह्रो हुन्छ यार।
तेल जान्छ नि त, त्यही भएर।
फाइनली गाइज हालत खराब भयो, बाटो त यस्तो छ अनि हेर्नु त।
गाह्रो छ।
तिन तिनजना लाएर।
सानो
आयो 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 आयो। अरे भाई सब बहुत ही एक बार थोप्रा जरा देखाओ।
थोपडा होइन, हात हेर।
यहाँबाट सक्छ होला।
सिस्ना गराउनु पर्छ है।
छोला ग्याङ
सर र हाम्रो
छोरा
म्याचिस बेबी तिमी
त्यही भएर चाहिँ
बेबी तिमी अनि म चाहिँ कुकुर।
ब्याड पिच मस्तै। ए हौ हौ। फाइनली गाइस हामी चाहिँ बाइक छोडेर चाहिँ उकालो हिँड्न लाग्यो है, उकालो हिँड्न लाग्यो।
त्यहाँ बहिनी चाहिँ पछि भिडियो बनाउँदैछ। यो चाहिँ को
भिडियो गराइरहेछ कि, भिडियो गराइरहेछ होइन।
यो चाहिँ यत्रो मान्छेहरूले चाहिँ यस्तो हाम्रो वरिपरि नपरेको।
बिजोग भयो आज चाहिँ गाइजहरू। अब सुरुचोटि अफरोड चलाएको होइन, अब मैले त्यस्तो म त्यस्तो पर्फेक्ट छैन नि त चलाउनलाई, त्यही भएर अब सुरुमै अफरोड चलाएको लास्टै गाह्रो भयो।
के भन्नु छ मेरो भ्लगमा?
लगभग तिनचोटि लड्यो होला म। बाटो त राम्रै रहेछ त्यता त, तिनचोटि लडेँ म होइन गाइजहरू।
त्यही भएर त भनेको नि यति मात्रै हो राम्रो।
हात पनि यस्तो छ है लडेर। अब यता हामी घुम्न आएको चाहिँ यति नै हो क्या। अब
तिमी झोला
यति मेहनत गरिरहेछ गाइजहरू, सबैले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु।
सरको प्राइज हो कि?
सेक्रिफाइस त्यस्तो होइन, यता सुन्नु न,
ऊ त्यो बाटो हेर, त्यही बाटो जाने डाँडाको त्यस्तो बाटो हेर न उता।
सेक्रिफाइस सुन्नु न,
सकर पाइच गरिदिनु है, सकर पाइच सकर पाइच।
सेक्रिफाइस
सरको प्राइज हो कि सरप्राइज।
के अरे
हामी हेलमेट किन लिएर आएको?
नेक्स्ट गाइजहरू केही छैन।
मेरो फोन कहाँ छ?
बब्बाल भिडियो गराउनु भनेको ल बब्बालै भ्यू देखिरहेछ उता चाहिँ।
तिमीहरू साथी त छोडेर आएछ त नि।
हामी चाहिँ यता ओए मैले त चापी छोडेर आएको छु।
जाउँ त डल्ली,
कस्तो छ नि यिनीहरूको दिमाग त।
जाउँ न।
उसले पनि छोड्यो
मैले छोडेको छैन, मैले त कहीँ त्यस्तो
साँच्ची एकचोटि हेर्नु न।
खानाको हो साँच्चै, मैले वहीँ छोडेँ।
बाइक ल्याइदिउँ।
अँ यहीँसम्म ल्याइदिनु पर्छ
साँच्ची जान्छौ?
झानेहरू तपाईँ नगरे।
ऊ यो बाटो हिँड्दै जाऊ है।
ल ल गाइजहरू मेरो चाहिँ चापी छोडेको छु मैले त्यहाँ तल। हाम्रो बाइक चाहिँ त्यहाँ तल छ कि, मेरो चाहिँ घारीले छोपेर रहेछ। ल त्यहाँ छ दाइको बाइक चाहिँ, मेरो चाहिँ माथि छ कि।
हेल्प यो मोबाइल।
मेरो फेरि मोबाइलमा क्यात्रा क्यात्रा साउन्ड आउँछ कि यहाँ डिस्टर्ब, मतलब त्यो उस पसेर क्या मोबाइलको त्यो के भन्छ सिसा क्यामेराको उसभित्र पसेर होइन, एकचोटि सर्भिसिङ गर्दाखेरि पसेर त्यस्तो आउँछ। मेरो चाहिँ अब भिडियो नि बिजोकै आँखा गाइजहरू, किन भन्दा पुरै हेलमेटले बिगारेको कपाल, अब केही छैन। अब कति राम्री भएर खिच्नु होइन बिजोग।
म हेलमेट डाइरेक्ट फोटो खिच्छु कि।
ओ सल्लाहघारी देख्न सकिन्छ कस्तो राम्रो।
फाइनली गाइज हामी चाहिँ सल्लाहघारी आयो होइन। हाम्रो घरबाट देखिने सल्लाहघारी चाहिँ यही रहेछ क्या, यही रहेछ, यही हो, यही हो।
हामी त ठ्याक्क उतातिर जाने भनेको, अनि फेरि सर
फाइनली आज चाहिँ म सोच्थेँ कि के होला त्यो, के होला त्यहाँ यस्तो दामी देखिन्छ भनेको त नभन्दै यस्तो मैले सोच्ने गर्थेँ क्या त्यहाँनिर होइन, त्यहाँनिर होइन गाडी पक्कै होला भनेको नभन्दै गाडी रहेछ कि।
पिस छ कि यहाँ बिचमा। ओए एउटा सिनेमेटिक सर्ट लिउँ न अहिले, आसिन लिउँला है। हेलमेट
हेलमेट हेरौँ। फाइनली फाइनली
ए हेलमेटमा बसेर मलाई फोटो खिच्न मन छ क्या।
अहिले आउने बेला खिच्ने कि अलिक ट्याक्क भएको।
दामी गाइजहरू यताको सिन देख्न, यताको सिन त दामी बब्बालै छ क्या, मैले त देखाएन।
ओए चाबी ल्याऊ तिमीले।
ल हेरौँ गाइजहरू, हेरौँ गाइजहरू, हामी चाहिँ त्यो डाँडाबाट आएको है। भन्न त भन्ने कुन डाँडा थाहै भएन यार। ओइ हाम्रो घर,
नेताको घर मामा घर यो त यहाँबाट जाने हो।
ओइ हाम्रो घर उ त्यो डाँडामा त हो नि, त्यहाँ त हो नि डल्ली।
नेताको मामा घर यो बाटो जाने कि यहाँबाट यस्तो चल्थ्यो।
ओ भाइ सब इधर देखो न, पुरै कति दामी दामी भ्यू देखेको यार।
ओए उता पनि छ कि सल्लाह घरी उता
गाइस म त एकदम धेरै एक्साइटेड भएँ, आज आएको चाहिँ कुनै व्यर्थ भएन होइन।
आऊ त माथि आउनु यता।
सो गाइजहरू बब्बाल भयो आज चाहिँ, बब्बाल। लड्न पनि लडेँ, हातको त कुरै नगर्नु होइन। सो अब अफरोड चलाउँदाखेरि, अब सुरु सुरुमा अफरोड चलाउँदाखेरि अब लड्नु नि पर्छ होइन। तिनचोटि त लड्यो होला, तर त्यस्तो चोट लाग्ने तरिकाले चाहिँ लडेको छैन। I hope कि तपाईँहरूले भिडियो हेरिसकेपछि फुल भिडियो हेरिदिनुहुन्छ होला भन्ने मलाई ठुलो आशा छ।
10जना त्यति बोले हो
सपोर्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला।
जल्दी यता हेर न, यता हेर न, यस्तो गरेर यसरी घुम है, म सिनेमेटिक सर्ट लिन्छु।
बोल्नु त पऱ्यो नि होइन, नबोलिकन त कामै छैन गाइसहरू। दामी। उयो अझै डाँडामा जाने हो,
उ यहीँ माथि हो, ल हिँड डल्ली।
म यहाँ डिस्टर्ब हुन्छ कि यिनीहरूले फेरि भिडियो गराउनु लाग्छ, म एकदम डिस्टर्ब भएँ कि।
अलि यतापट्टि आऊ डल्ले, यसरी घुमाइ सर, हल्का दुई कदम पछाडि बस्नु।
सो त्यही हो कि गाइसहरू।
ल 1 2 3 गो
ल फाइनली गाइस हामी चाहिँ अब डाँडामा पुगेपछि टक्क भिडियो सिडियो गराउने, यसो खाजासाजा खाने गरिन्छ होइन।
जाम।
सो त्यही हो, बाई भन्ने कि माथि गएर भेटौँ न, माथि गएर नमिली नमिली खतरा तरिकाले हिँड्ने।
माथि गएर भेटौँ न भन न।
जे होस् म दाइलाई चाहिँ एकदम धेरै मान्छु के।
ओ सबिनाले हात टिप्दिएर हो कि मलाई
मेरो फर्स्टचोटि होइन मलाई मोटिभेट गर्नेवाला उहाँ हुनुहुन्छ एकदम सीता, त्यही भएर एकदम धेरै धेरै।
यत्तिको त साँच्चै भनेको यत्तिको चलाउनु त ठुलो कुरा हो नि यस्तो। अब कम त अब भिडियोमा राम्रोसँग देख्ने गाइज, अझै त्यो खोल्साले खनेर डोजरले बनाएर कस्तो बनाएको बाटो त्यस्तो बाटो पनि ल्याइदियो कि। अझै राम्रोसँग भिडियो गरेन भन्नु न उसले। अझै गोप्रो किनेर म के भन्न चाहन्छु भन्दाखेरि अब गोप्रो किनेर पुरै भिडियो बनाऊ, अनि त्यसपछि थाहा हुन्छ कि कस्तो बाटो छ भनेर।
मैले भिडियो गराएँ। ओके,
डोजरले खनेर पानीले खोलेर खत्तम बनाएको कि बाटो,
त्यस्तो बाटो पनि चलायो गाइजहरू।
त्यस्तो बाटोमा पनि खतरा ल्याइदिएको नि। अनि उसले त अनि मान्छेले हो र
बस गर यार, मलाई यति धेरै उसरी मेरो चाहिँ नाक नफुलाइदिनु होला यार, किन भन्दाखेरि
यस्तो खतरा होइन त। यहाँको शीतल हावा है
आछ क्या आँखा गाइजहरू।
आमा, तिम्रो नाक चाहिँ ठुलो भयो थाहा पायो, तिम्रो नाक चाहिँ ठुलो भयो थाहा पायो।
खतरा चलाइदिन्छ केटीले चलाउनु पर्दैन।
ओए स्कुल लाइनको बाटो जाने है, स्कुल लाइन। ओ ओ ओ भनिराख ढुङ्गामा यस्तो हुन्छ के अफरोडमा त्यहाँनिर। सुसारी सुसारी रुकुमाई कोटा हो, रुकुमाई कोटा, आँखाले राम्रै हो मन पराउने,
रुकुमै कोटा रुकुम नि राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ।
राम्रै हो मन पराउने। ऊ त जङ्गाइदिन हुन्न, भममा आइहाल्छ फेरि। डल्ले ए डल्ले अरे।
दामी दामी,
ओ हेलो, ओइ यताको बाटो है, यही बाटो जाने है।
नाइस भ्यू। ओए खतरा भ्यू, खतरा भ्यू देखेछ है। ओए खतरा दामी दामी।
अँ यो बाटो उता तलबाट यता जाने बाटो है। सुसारी सुसारी इन्जिन ब्रेक हान्दै त्यहाँनिर रोकेर अनि घुमाऊ है।
दामी मजा आउँछ दामी। यहाँबाट यता जाने हो।
अँ
सक्छ सक्छ सक्छ।
नसके रोक है।
चढ्ने म चढेँ।
के को बोरा हो? ओइ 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 ओइ
एकछिन एकछिन म झर्छु।
घुमाइदिनु।
यी यहाँनिर आउनु पर्ने क्या।